여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि मैले चाहिँ तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 54 को चाहिँ सम्पूर्ण मिनिङहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्ता खालका नयाँ कन्टेन्ट भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब हामी ढिला नगरी च्याप्टर 54 को यसको टपिक पहिला हेरौँ है। सानप आन्जन मित फोगन सुछिक छ है, अर्थात् औद्योगिक सुरक्षा तथा स्वास्थ्य नियम। सो अब यसको तल मिनिङहरू हेरौँ है। सबैभन्दा सुरुमा छ छाग्योङ हादा भनेको के हो त? छाग्योङ हादा भनेको लगाउनु, प्रयोग गर्नु हुन्छ है, लगाउनु कपडाहरू। त्यसै गरी अर्को छ थाप थाप हादा भनेको चाहिँ उकुस मुकुस हुनु है। थाप थाप हादा भनेको के अरे त? उकुस मुकुस हुनु। त्यसै गरी अर्को छ सब छुई हादा भनेको चाहिँ के हो त? उपभोग गर्नु। सब छुई हादा भनेको उपभोग गर्नु। त्यसै गरी अर्को हेरौँ सुछिगुल छिखिदा भनेको नियम पालना गर्नु है। सुछिगुल छिखिदा भनेको नियम पालना गर्नु। त्यसै गरी अर्को छ मिल्फे खोङ्गान भनेको चाहिँ के हो त? हावा नभएको ठाउँ है। मिल्फे खोङ्गान भनेको के हो त? हावा नभएको ठाउँ। त्यसै गरी अर्को हेरौँ छुङदान हादा भनेको बन्द गर्नु, रोक्नु है। छुङदान हादा भनेको बन्द गर्नु, रोक्नु। त्यसै गरी अर्को छ थुरनेदा भनेको चाहिँ प्रकट गर्नु है। थुरनेदा भनेको प्रकट गर्नु। त्यसै गरी अर्को छ सिकुरप्ता भनेको हल्ला गर्नु। सिकुरप्ता भनेको हल्ला गर्नु। त्यसै गरी अर्को हेरौँ सुछिगुल अगिदा भनेको चाहिँ नियम पालना नगर्नु है। यो अगिदा भनेको चाहिँ यो पालना नगर्नु, उल्लङ्घन गर्नु हुन्छ है। त्यसै गरी अर्को छ वाजेजुङ भनेको चाहिँ आगलागी हुँदै, आगलागी हुँदै है। सो त्यसै गरी अर्को हेरौँ युहे खासु भनेको हानिकारक ग्यास। युहे खासु भनेको हानिकारक ग्यास। त्यसै गरी अर्को छ छुकचङ छागप भनेको मापन कार्य, नाप्ने काम भनौँ न, मापन काम। त्यसै गरी अर्को छ खुजो छागप भनेको उद्धारको काम है। खुजो छागप भनेको उद्धारको काम। त्यसै गरी अर्को छ सोङ्गी मासुखु भनेको अक्सिजन मास्क। सोङ्गी मासुखु भनेको के हेर्न? Oxygen mask. अर्को हेरौँ होनहाप हादा भनेको, होनहाप हादा भनेको मिसाउनु है, मिक्स गर्नु। सो त्यसै गरी अर्को हेरौँ छिसोक जगिन भनेको चाहिँ लगातार है, लगातार अथवा निरन्तर रूपमा पनि भनिन्छ। त्यसै गरी अर्को छ छल्दे। छल्दे भनेको कदापि, बिल्कुलै। छल्दे भनेको कदापि, बिल्कुलै। त्यसै गरी अर्को छ हान्यरुम भनेको मध्यगर्मी। हान्यरुम भनेको मध्यगर्मी। त्यसै गरी अर्को छ सिल्सी। सिल्सी भनेको लागु है। सिल्सी भनेको लागु। त्यसै गरी अर्को छ छोजा खादा भनेको चाहिँ, छोजा खादा भनेको हेरफेर गर्नु अथवा सञ्चालन गर्नु पनि हुन्छ है। यो छोजा खादा भनेको चाहिँ सञ्चालन गर्नु पनि हुन्छ है। सो त्यसै गरी अर्को हेरौँ फोहोदे भनेको चाहिँ सुरक्षा औजार। फोहोदे भनेको सुरक्षा औजार। त्यसै गरी अर्को छ अब्मु फ्याङ्गा भनेको कामको मूल्याङ्कन है। अब्मु फ्याङ्गा भनेको कामको मूल्याङ्कन। त्यसै गरी अर्को हेरौँ छरिया खादा भनेको, छरिया खादा भनेको चाहिँ बचाउनु है, बचाउनु, जोगाउनु। त्यसै गरी अर्को छ सिसल ख्वाल्ली भनेको चाहिँ सुविधा रेखदेख। सिसल ख्वाल्ली भनेको सुविधा रेखदेख। त्यसै गरी अर्को छ छामगुम छाङछी भनेको चाहिँ तालचा है, ताला। छामगुम छाङछी भनेको चाहिँ ताला है, तालचा। सो त्यसै गरी अर्को हेरौँ सुरियादा। सुरियादा भनेको मर्मत गर्नु। सुरियादा भनेको मर्मत गर्नु। त्यसै गरी अर्को छ फे छिलवान भनेको चाहिँ फोक्सोको रोग है। फे छिलवान भनेको फोक्सोको रोग। त्यसै गरी अर्को छ येबाङ हादा भनेको चाहिँ रोकथाम गर्नु है। येबाङ हादा भनेको रोकथाम गर्नु। त्यसै गरी अर्को छ कोक। कोक भनेको अनिवार्य है। कोक भनेको अनिवार्य। त्यसै गरी अर्को छ फोगन सुछिक भनेको चाहिँ सुरक्षा नियम है। सुरक्षा नियम अथवा स्वास्थ्य नियम पनि भनिन्छ यसको चाहिँ, स्वास्थ्य नियम। त्यसै गरी अर्को हेरौँ हुबियन। हुबियन भनेको चाहिँ धुम्रपान सेवन। हुबियन भनेको धुम्रपान सेवन। त्यसै गरी अर्को छ वान्गी छाङछी भनेको हावा प्रदान गर्ने यन्त्र है। वान्गी छाङछी भनेको हावा प्रदान गर्ने यन्त्र। त्यसै गरी अर्को छ खेइन। खेइन भनेको व्यक्तिगत है। खेइन भनेको व्यक्तिगत। त्यसै गरी अर्को छ छाग्योङ हादा भनेको चाहिँ प्रयोग गर्नु है अथवा लगाउनु पनि भनिन्छ है, छाग्योङ हादा भनेको। त्यसै गरी अर्को छ छुरिप। छुरिप भनेको प्रवेश। छुरिप भनेको चाहिँ प्रवेश है।
सो त्यसै गरी अर्को हेरौँ, खुम्जी छाङ्सो भनेको निषेधित ठाउँ अथवा क्षेत्र, खुम्जी छाङ्सो भनेको निषेधित ठाउँ। त्यसै गरी अर्को छ खेइन फोगु भनेको व्यक्तिगत सुरक्षा औजार, व्यक्तिगत सुरक्षा औजार। त्यसै गरी अर्को छ खुइमागे भनेको चाहिँ कानको ठेडी है, अथवा कानमा लाउने चाहिँ ठेडी, जसले चाहिँ आवाजहरूलाई चाहिँ के गर्छ, रोकथाम गर्छ है। त्यसै गरी अर्को छ ख्वानगेजा भनेको चाहिँ सम्बन्धित व्यक्ति, ख्वानगेजा सम्बन्धित व्यक्ति। त्यसै गरी अर्को हेरौँ छाङछिरुल खेदा भनेको उपकरण अन गर्नु है, छाङछिरुल खेदा भनेको उपकरण अन गर्नु। सो त्यसै गरी अर्को हेरौँ सान्सो फुजोक भनेको चाहिँ के हो त? अक्सिजन अभाव है, सान्सो फुजोक भनेको अक्सिजन अभाव। त्यसै गरी अर्को हेरौँ थेफिहादा भनेको चाहिँ सुरक्षित हुनु, थेफिहादा भनेको सुरक्षित हुनु। सो त्यसै गरी अर्को हेरौँ है खोङ्गी हो हुप कि भनेको चाहिँ श्वास प्रश्वास यन्त्र है, के अरे त? खोङ्गी हो हुप कि भनेको चाहिँ श्वास प्रश्वास यन्त्र। त्यसै गरी अर्को छ मेनिप भनेको चाहिँ खाली मुख है, मेनिप भनेको चाहिँ खाली मुख। त्यसै गरी अर्को छ सोमिबुल भनेको चाहिँ कपासको सिरक है, कपासको सिरक। सो त्यसै गरी अर्को हेरौँ सिग्योङयु भनेको चाहिँ खाने तेल, सिग्योङयु भनेको खाने तेल। त्यसै गरी अर्को छ सानप छेहे भनेको औद्योगिक दुर्घटना अथवा यो औद्योगिक दुर्घटना, कम्पनीभित्र हुने दुर्घटना है, सानप छेहे। त्यसै गरी अर्को छ येबाङ, येबाङ भनेको के हो त? रोकथाम है, येबाङ भनेको रोकथाम। त्यसै गरी अर्को छ किदा, किदा भनेको अड्किनु है, किदा भनेको अड्किनु। त्यसै गरी अर्को छ छमगम, छमगम भनेको परीक्षण है, छमगम भनेको परीक्षण। अर्को हेरौँ छनवन छादन भनेको सर्किट अफ, छनवन छादन भनेको के हो त? Circuit off. त्यसै गरी अर्को छ फाङ्हो थप्गे भनेको सुरक्षा कभर है, फाङ्हो थप्गे भनेको सुरक्षा कभर। त्यसै गरी अर्को हेरौँ खिगे, खिगे भनेको मेसिन, खिगे भनेको मेसिन। त्यसै गरी अर्को छ नानगान भनेको चाहिँ रेलिङ है, नानगान भनेको रेलिङ। त्यसै गरी अर्को छ छुराक, छुराक भनेको खस्नु है, छुराक भनेको चाहिँ खस्नु, झर्नु। सो त्यसै गरी अर्को हेरौँ मुल्छे, मुल्छे भनेको सामान, मुल्छे भनेको सामान है। त्यसै गरी अर्को छ नाखा विहम भनेको सामान झर्ने खतरा है, नाखा विहम भनेको चाहिँ सामान झर्ने खतरा। त्यसै गरी अर्को छ किम, किम भनेको चाहिँ अड्किएर अथवा च्यापिने है, अड्किएर चाहिँ च्यापिने। त्यसै गरी अर्को छ छुरिदा, छुरिदा भनेको घटाउनु, छुरिदा भनेको घटाउनु है। त्यसै गरी अर्को छ फान्दुसी, फान्दुसी भनेको अनिवार्य, फान्दुसी भनेको अनिवार्य है। त्यसै गरी अर्को हेरौँ सागोरुल माक्ता भनेको चाहिँ दुर्घटना रोक्नु, सागोरुल माक्ता भनेको दुर्घटना रोक्नु। त्यसै गरी अर्को छ फ्योजिफान भनेको चाहिँ चिन्ह बोर्ड है, फ्योजिफान भनेको चिन्ह बोर्ड। त्यसै गरी अर्को छ छुन्सु हादा भनेको चाहिँ पालना गर्नु, छुन्सु हादा भनेको पालना गर्नु है। त्यसै गरी अर्को हेरौँ छपकुन हादा भनेको चाहिँ छुनु है, छपकुन हादा भनेको छुनु। त्यसै गरी अर्को छ फाल्सेङ हादा भनेको चाहिँ देखा पर्नु है, फाल्सेङ हादा भनेको देखा पर्नु, आइ लाग्नु। सो त्यसै गरी अर्को हेरौँ सल्छी, सल्छी भनेको जडान, सल्छी भनेको जडान। त्यसै गरी अर्को छ वेन्चोक, वेन्चोक भनेको देब्रे है, वेन्चोक भनेको देब्रे। त्यसै गरी अर्को छ ओरुन्चोक, ओरुन्चोक भनेको दाहिने, ओरुन्चोक भनेको दाहिने। त्यसै गरी अर्को छ नाखादा भनेको बाहिर जानु है, नाखादा भनेको चाहिँ के हो त? बाहिर जानु। त्यसै गरी अर्को छ युरी छाङ भनेको चाहिँ सिसाको झ्याल है, युरी छाङ भनेको सिसाको झ्याल। सो त्यसै गरी अर्को हेरौँ फिसाङ्गु भनेको आकस्मिक बाटो अर्थात् आकस्मिक द्वार भनौँ फिसाङ्गु भनेको। त्यसै गरी अर्को छ फिसाङ छाङमुन भनेको आकस्मिक झ्याल, आकस्मिक झ्याल। त्यसै गरी अर्को हेरौँ खुजो छाङमुन भनेको चाहिँ उद्धार गर्ने झ्याल, उद्धार गर्ने झ्याल। त्यसै गरी अर्को छ फान्दे फाङयाङ भनेको चाहिँ विपरीत दिशा है, के अरे त? फान्दे फाङयाङ भनेको चाहिँ विपरीत दिशा। त्यसै गरी अर्को छ सिगे फाङयाङ भनेको चाहिँ घडीको दिशा है, के हो त? सिगे फाङयाङ भनेको चाहिँ घडीको दिशा। त्यसै गरी अर्को हेरौँ थोलिदा, थोलिदा भनेको घुमाउनु है, थोलिदा भनेको घुमाउनु। त्यसै गरी अर्को हेरौँ मिकुरजिदा भनेको चाहिँ चिप्लो हुनु है, मिकुरजिदा भनेको चिप्लो हुनु। त्यसै गरी अर्को हेरौँ मिदाजी मुन भनेको चाहिँ र्यालिङको ढोका है, र्यालिङ ढोका, मिदाजी मुन भनेको चाहिँ र्यालिङ ढोका है। त्यसै गरी अर्को हेरौँ थाङ्गिदा, थाङ्गिदा भनेको तान्नु, थाङ्गिदा भनेको तान्नु। त्यसै गरी अर्को छ फिसाङ माङ्सी भनेको आकस्मिक हतौडा है, आकस्मिक हतौडा।
सो त्यसै गरी अर्को हेरौँ, खाप्चाक सुरौन भनेको चाहिँ आकस्मिक है, खाप्चाक सुरौन भनेको आकस्मिक। त्यसै गरी अर्को छ वाजे, वाजे भनेको आग लागि, वाजे भनेको आग लागि। त्यसै गरी अर्को छ फ्याङसोए भनेको सामान्यतया। त्यसै गरी के छ त? फ्याङसोए भनेको सामान्यतया। त्यसै गरी अर्को छ खिनगुप भनेको चाहिँ आकस्मिक है, खिनगुप भनेको आकस्मिक। त्यसै गरी अर्को छ छामकान भनेको एकैछिन है, छामकान भनेको एकैछिन। त्यसै गरी अर्को छ छाजु, छाजु भनेको प्राय है, छाजु भनेको चाहिँ प्राय। सो आजको हाम्रो च्याप्टर 54 को सम्पूर्ण मिनिङ चाहिँ यति नै रहेको छ। सो तपाईहरुले यसलाई चाहिँ मजासँगले पढ्नुहोला, नोट गर्नुहोला र तपाईहरुलाई यो भिडियो मन परेको छ भने चाहिँ तपाईहरुले आफ्नो साथीहरूलाई पनि यो मिनिङ सिरिजको भिडियो चाहिँ सेयर गर्नुहोला, रिकमेन्ड गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।